प्रधानमन्त्री केपी शर्मा ओली यही मंसिर 17 गते चीन भ्रमणमा जाँदै हुनुहुन्छ। पहिलो औपचारिक भ्रमणका रूपमा प्रधानमन्त्री केपी शर्मा ओली चीन जान लाग्नु भएको हो। बीआरआई कार्यान्वयन सम्झौताका लागि चीनले प्रस्ताव पठाइसकेको छ। सत्तारुढ नेकपा एमाले र कांग्रेस दुवैले प्रस्तावको अध्ययन गरे पनि दुई दलबीच स्पष्ट सहमति नजुट्दा भ्रमणका मुख्य एजेन्डाहरूमा अन्यल भएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणका एजेण्डा के? बीआरआई सम्झौतालाई लिएर सत्ता सहकर्मी कांग्रेस र एमाले बीच किन मतभेद भइरहेको छ? भ्रमण राजनीतिक, कूटनीतिक र आर्थिक रूपमा कति अर्थपूर्ण? यी लगायतका विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ विश्लेषक तथा कूटनीतिक जानकार विष्णु सापकोटा। विष्णुजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
प्रधानमन्त्री केपी शर्मा ओली सोमबार चीन भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँको यो पहिलो औपचारिक भ्रमण चीनबाट सुरु गर्दै हुनुहुन्छ।
हजुर,
यो भ्रमणमा अब यसका एजेन्डाहरू त अझै पनि प्रश्न आइसकेका छैनन्। भ्रमणलाई कसरी हेर्नु भएको छ?
मैले भ्रमणलाई कसरी हेरेको छु भने, पहिला त एउटा देशको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री एउटा छिमेकी राष्ट्रको भ्रमणमा जाने कुरा र त्यसमा अब बीआरआई एजेन्डा भएको सन्दर्भमा यो भ्रमणप्रति यो जुन नेसनल अब्सेसन छ नि, यो हप्तौँदेखि महिनौँदेखि एउटा भ्रमणको वरिपरि मानव सम्पूर्ण यो मान्छेहरू टिप्पणी गर्ने, लेख्ने, बोल्नेहरू अथवा राष्ट्रिय एजेन्डा नै केही नभए जस्तो जुन नेसनल अब्सेसन छ प्रधानमन्त्रीको एउटा भ्रमण, ठिक छ, भ्रमण महत्त्वपूर्ण हो होइन होला, तर जुन खालको अब्सेसन देखिएको छ मलाई लाग्छ त्यो नेपालकै हितमा छैन र त्यो एक हिसाबले लज्जाजनक छ।
जुन चर्चा
पहिलो मैले यसलाई कसरी हेर्छु भन्ने। दोस्रो कुरो, नेपालको कोही पनि व्यक्ति प्रधानमन्त्री हुन साथ यो दुर्भाग्यपूर्ण हो के भने अब भारत भ्रमण कहिले हुन्छ अथवा चीन भ्रमण कहिले हुन्छ, पहिलो भ्रमण कहाँ हुन्छ अथवा पहिला चीनमा जानु स्वयंमा एकदम राजनीतिक रूपमा यसको के अर्थ लाग्छ भन्ने जुन स्थितिमा नेपाल छ त्यसलाई ब्रेक गर्नै पर्नेछ। गर्दाखेरि एउटा भ्रमण यो यति धेरै महत्त्वपूर्ण हुनुपर्ने विषय नै होइन। ठिक छ, प्रधानमन्त्री भएपछि विदेशका देश भनौँ मित्र राष्ट्र होस् कि अन्यथा अरू देशहरूमा जानुपर्ने हुनसक्छ, जानुपर्छ होइन। मैले जाने कुरालाई नराम्रो भनिनँ, तर त्यो जाने कुरालाई यस्तो अब्सेसन र मानव अरू राष्ट्रिय एजेन्डै छैन, अरू सबै कुरो ठप्प गर्नेदेखि लिएर सम्पूर्ण बहस नै हप्तौँदेखि हुने बित्तिकै त्यो जाने देशमा जाने त्यहाँको भनौँ न पुग्ने बित्तिकै प्रधानमन्त्रीको इज्जत के होला, परराष्ट्र मन्त्रीको इज्जत के होला होइन, यहाँको एम्बेसीहरूले त्यहाँ रिपोर्ट गरेका होलान् यो त यस्तो देश हो, यहाँ त हप्तौँदेखि सबै मानिस अब यहाँ प्रधानमन्त्री चीन आउँदैछन्, अब के हुने होला भनेर त्यही अब मानव एउटा प्रधानमन्त्रीको एउटा देशको भ्रमणले देशको कायापलट हुँदैछ भन्ने खालको बुझाइराख्ने र सम्पूर्ण बहस छलफल लेखाइ नै त्यसैमा हुने यो एकदमै दिक्क लाग्दो हो र यसलाई ब्रेक गर्नै पर्ने मैले देख्छु।
भनेको जुन किसिमको तामझाम यो भ्रमणलाई लिएर भइरहेको छ, यो चाहिँ जस्तै भनौँ न कुनै पनि भ्रमणमा जाँदाखेरि प्रधानमन्त्री निर्वाचित भइसकेपछि अघि तपाईँले पनि उठाउनुभयो भारत भ्रमण जाने कि चीन भ्रमण जाने भन्ने खालका कुराहरू उठ्छन्।
हजुर हजुर,
अब यो भ्रमणमा विभिन्न कुराकानीहरू आपसी हितका लागि पनि कुराकानीहरू पनि हुने गर्छन्। अब यसलाई चाहिँ एउटा जुन गेम चेन्जरको रूपमा पनि हेरिन्छ नि, त्यस्तै हुनको लागि यस्ता भ्रमणहरूले काम सहयोग गरेका छन् के लाग्छ?
यसो छ, यी भ्रमणहरू सहयोगी हुन सक्छन्, भ्रमण भइ नै हाल्छन्, सबै देशका भइरहेका छन्, त्यतिसम्म ठिक छ। तर तपाईँले जुन गेम चेन्जर भन्नुभयो नि, यो नेपालमा एकदमै धेरै सस्तो रूपमा प्रयोग हुने शब्द हो यो गेम चेन्जर। यो भयो भने गेम चेन्जर हुन्छ, यो भयो भने गेम चेन्जर हुन्छ। म त्यसलाई अब यही वार्ता मार्फत मैले च्यालेन्ज पनि दिन चाहन्छु, कुन गेम चेन्ज हुने हो, गेम भनेको के गेम, के चेन्ज हुने हो? एउटा कुनै पनि देश, त्यो चीनसँग होस्, भारतसँग होस्, अमेरिकासँग होस्, अरूसँग कुनै पनि ठुलो परियोजना सम्झौता भएर देशभित्र गेम चेन्ज हुनेवाला छैन। नेपालले चेन्ज गर्नुपर्ने गेम नेपालबाटै गरिनुपर्ने हो, यहाँको राजनीतिक नेतृत्वबाट गरिनुपर्ने हो। त्यसकारण एउटा भ्रमणबाट गेम चेन्जर हुन्छ, यो गेम चेन्ज हुन्छ भन्ने कुरा ब्रेक गर्नै पर्ने न्यारेटिभ हो। यो धेरैले त्यसमा भनिरहेका छन्। त्यस्तालाई मैले के सोध्छु भने कुन गेम भन्नुभएको हो, कसरी चेन्ज हुन्छ त्यो होइन। गर्दा यसरी यति ठुलो अपेक्षा राख्नु र यति धेरै राष्ट्रिय महत्त्व दिएर बहस हुनु एउटा भ्रमणको लागि, मैले चीनको मात्रै कुरा गरिनँ, मानव अरू चिजमा पनि इतिहासमा भएका छन्।
यो भनेको यो एकातिर हाम्रो सार्वभौम सत्ता सम्पन्न राष्ट्र, राष्ट्रिय अस्मिता, राष्ट्रिय गौरवका कुरा छन्, अर्कोतर्फ एउटा प्रधानमन्त्रीको भ्रमण र एउटा देशसँग, अब तपाईँ चीनको तर्फबाट सोच्नुहोस् होइन, यस्ता 50-60वटा देशहरू होलान् जसले चीनसँग होइन कतिले त गरिसकेका छन् बीआरआई, कतिले अरू अपेक्षा गरेका होलान्। बेजिङको दृष्टिकोणबाट ठिक छ, एउटा नेपाल हाम्रो छिमेकी पनि पर्छ, प्रधानमन्त्री आउँदैछन्, धेरै अपेक्षा गरेका छन्, त्यो देशमा त हप्तौँदेखि मान्छेले यही विषयमा कुरा गरेका छन्, ठिकै ठिकै केही गरेर पठाइदेऊ न भन्ने होला, उसको लागि त्यति धेरै महत्त्वपूर्ण त्यस्तो हुँदै होइन। अर्को कुरा के पनि म यहाँ भनिहाल्छु भने यो नेपालमा एकदम नेपाल भूराजनीतिक रूपमा एकदमै संवेदनशील स्थानमा छ भन्छन्। अब मैले त्यो सुन्न थालेको 30-40 वर्ष त म आफैले सुन्न थालेको भयो।
हजुर
यो जुनसुकै समयमा पनि भूराजनीतिक रूपमा संवेदनशील छ भन्छन्, कुन चाहिँ देश छैन भूराजनीतिक रूपमा संवेदनशील भने जस्तो लाग्छ मलाई। अनि संवेदनशील भनेको त तुलनात्मक हुन्छ होला नि, कि अरू देश संवेदनशील छैनन्? तपाईँ भारत हेर्नुहोस्, भारतको भूराजनीति स्वयं संवेदनशील छ, छिमेकीहरू यस्ता छन् कति कति मिलाउनु पर्ने अन्तर्राष्ट्रिय कुरा त्यस्तो छ, उसको चीनसँगको सम्बन्ध त्यस्तै छ, उसको त्यत्तिकै संवेदनशील छ।
हजुर,
चीनको आफ्नै होला, दक्षिण पूर्वी एसियामा हेरौँ आफ्नै होला, गर्दाखेरि अफ्रिकामा आफ्नै छ, र हरेक देशको भूराजनीति संवेदनशील भइहाल्छ। यहाँ त यसरी कुरा गर्छन् कि मानव नेपाल यस्तो देश हो जो चीन र भारतको बिचमा भएको अनि पश्चिममा पनि इन्ट्रेस्ट भएको कारणले भूराजनीतिक रूपमा संवेदनशील छ अरे।
भनेको जुन किसिमको चर्चा, जुन किसिमको तामझाम दिएको छ, यसमा चाहिँ तपाईँलाई अलिकति किन यस्तो दियो भन्ने खालको कुरा पनि लाग्छ।
मलाई एकदम धेरै त्यस्तो लाग्छ। र मैले भन्न खोजेको के भने यो भूराजनीतिक रूपमा नेपाल संवेदनशील छ भनेर एकदमै चर्चा गर्ने त्यसका जो पेसेवर व्यक्तिहरू हुनुहुन्छ, मलाई के लाग्छ भने उहाँहरूलाई, कतिपय मेरा मित्रहरू पनि हुनुहुन्छ त्यसरी भन्ने, त्यसले राष्ट्रिय हितलाई सहयोग गरेको छैन। यो नेपाल भूराजनीतिको संवेदनशील छ संवेदनशील छ भनेर झन् संवेदनशील बनाउनमा त्यसले भूमिका बढाउने, त्यसलाई ब्रेक गर्नुपर्ने हो। एउटा भनिहाल्छु, हुनुपर्ने के हो भने सबै राष्ट्रको आफ्नै खालको संवेदनशीलता हुन्छ होइन। यो भारत उतातिर हुनु, चीन उतातिर हुने बित्तिकै संवेदनशील हुने भन्ने कुरा होइन। त्यसमा मलाई लाग्छ यो पुरानो सायद यो दरबारियाहरूले यो पञ्चायतको बेलामा चाहिँ भूराजनीतिक रूपमा संवेदनशील छ भने त्यसलाई प्रयोग गरे होइन। अनि एक थरी छन् जसले चाहिँ नेपालको चीनसँग सम्बन्ध अलिक दह्रो भयो भने भारतलाई सन्तुलनमा राख्न सकिन्छ भन्ने खालका छन्, तिनले चीनसँग जे भए पनि ठिक हुन्छ भन्ने खालका छन् होइन। यो शास्त्रीय वामपन्थीहरू छन् जसले चीनसँगको सम्झौता पहिला सम्झौता गरे हुन्छ, आएर पढे हुन्छ भन्ने खालका छन्।
अब यति भन्दा भन्दै पनि हामीले यही विषयमा चाहिँ कुरा गर्नु परिहाल्यो।
हजुर पर्यो, हस्,
केही समय चाहिँ यही भ्रमणको विषयमा कुराकानी गऱ्यौँ र यो भ्रमण गरिरहँदाखेरि, प्रधानमन्त्रीको भ्रमण भइरहँदाखेरि एजेन्डाहरू प्रष्ट रूपमा नआए पनि अर्को भनेको चाहिँ जुन बीआरआई सम्झौतामा चाहिँ कांग्रेस र एमालेमा जुन मतभेद देखिएको छ, कुनै पनि भ्रमण जानुभन्दा अगाडि यो पार्टी बिचमा यो राजनीतिक मतभेदहरू यस्ता देखिन्छन् नि, यसलाई के भन्ने?
हजुर हजुर। अब यो नेपालको हिसाबमा त यो एक त अब कोलिसन सरकारहरू छन् होइन, त्यसमा अहिले त नेपाली कांग्रेस एमाले भन्दा ठुलो पार्टी हो संसदमा होइन, जो उसको सत्ता साझेदार छ त्यसमा। र खास गरी यति धेरै महत्त्व दिइएको भनौँ न, यो दिइनु नपर्ने तहको दिइएको तैपनि दिइएको छ होइन, यथार्थ पनि दिइएको छ तपाईँले भन्नुभएको जस्तै।
नभने
त्यस्तोमा समझदारी साधारणतया हुनुपर्ने हो। त्यसमा पनि मैले धेरै केही समस्या हुनुपर्ने देख्दै देख्दिनँ। हाम्रो नेपालमा त कस्तो छ भने एकदम ग्ल्यामराइज गर्ने, जटिल गराउने र एब्स्ट्र्याक्ट गराउने। अब कुरा के हो भने बीआरआई भनेको प्रष्टसँग अब्जेक्टिभली बुझ्नु पर्यो होइन। अब चीनले धेरै उसबाट सहयोग अपेक्षा गर्ने देशमा होइन, ऊ एउटा दोस्रो ठुलो अर्थतन्त्र हो, ठुलो देश हो, ऊ शक्तिशाली पहिले पनि थियो, उसको अहिले बढिरहेको होला, त्यसै उसको महत्त्वाकांक्षा भइ नै हाल्ने भए त्यो सबै स्वाभाविक हो। अनि त्यो आफ्नो अलायन्सहरू बढाउनको लागि, उसको शक्ति उसले फैलाउनको लागि बीआरआई एउटा संयन्त्र हो। त्यसमा केही अनुदान पनि भन्छ, केही ऋण पनि भन्छ, विभिन्न कुराहरू छन्। त्यो जुन जुन देशलाई लिनुपर्ने हो, गर्नुपर्ने हो, तिनले आफ्नो देशको आवश्यकता अनुसार ठिक छ, अनुदान छ भने यो यो एरियामा हामीलाई चाहिएको छ त्यो लिने, त्यसमा धेरै विवाद भएन। त्यसभन्दा बाँकी जहाँ अलायन्सका कुरा, सेक्युरिटीसँग जोडिएका कुराहरू आउँछन्, त्यसमा चाहिँ भाग नलिने होइन। त्यसमा यहाँको मान्छे स्मार्ट भएर यो कांग्रेस र एमाले अहिले सत्तामा भएको कारणले होइन कि यदि कांग्रेस अपोजिसनमा हुन्थ्यो अथवा कांग्रेस सरकारमा भएर एमाले बाहिर हुन्थ्यो भने पनि नेपालको पोजिसन हुनुपर्ने त्यही नै हो। चाहे त्यो यसभन्दा पहिला प्रचण्ड प्रधानमन्त्री हुँदा होस् अथवा पछि देउबा हुँदा हुन्, यो एकदम सरल हुनुपर्ने हो।
क्लियर स्ट्यान्ड हुनु पर्यो।
यो हुनुपर्ने सरल हो। यसमा त्यस्तो एब्स्ट्र्याक्ट अप्ठ्यारो केही पनि छैन।
अप्ठ्यारो किन भएको भने अघि मैले भन्न खोजे जस्तो एक थरी खास गरी नेपाल त वामपन्थी वृत्त त एकदम धेरै ठुलो छ नि त। यो ओपिनियन मेकिङमा पनि यो कस्तो भने यो शास्त्रीय धार्मिक वामपन्थीहरू भन्छु कि मैले, धार्मिक वामपन्थी भएपछि के हुन्छ भने त्यो धार्मिक झुकाव हुन्छ, चीनसँग जे भए पनि गरिहाल्नुपर्छ भन्ने खालको। त्यसले गर्दा अर्कोतिर प्रेसर बन्ने कि गर्नु नहुने कुरा पनि गर्नुपर्ने, ला चीनसँग राम्रो हुँदै थियो यसले भाँजो हाल्यो भनेको अर्को वृत्तलाई पर्ने एउटा होइन। त्यसले गर्दा यो अब्जेक्टिभली क्लियर देखिने कुरामा पनि धेरै गन्जागोल हुनुको कारण र अहिले कांग्रेस र एमालेको बिचको पनि असमझदारी देखिए पनि त्यही नै हो। तर त्यसमा चाहिँ मेरो एउटा अवलोकन चाहिँ सकारात्मक छ। त्यो के भने कम्ती अलिकति पारदर्शी कुरा भएर अलिक धेरै मान्छेले अलिक अब्जेक्टिभली बुझ्न खोजे होलान्। ठिक छ, बीआरआई भनेको चीनको एउटा अन्तर्राष्ट्रिय महत्त्वाकांक्षी संयन्त्र हो। धेरै अब उसबाट अपेक्षा गर्ने देशहरूसँग है, फेरि ठुला देशहरूसँग होइन, उसबाट अपेक्षा गर्ने देशहरूसँग आफ्नो प्रभाव बढाउनको लागि चीनले मात्रै होइन, त्यो भारतले पनि खोज्छ, अमेरिकाले त गर्ने नै भइहाल्यो। यो कुनै पनि देशले अर्को देशलाई तिमी गरेर खाऊ भनेर सहयोग गर्नेवाला छैनन् कि। मैले नेपालमा भन्दा यो एकदम साधारण जस्तो लाग्छ, तर पनि यहाँ त एकदमै त्यही कुरा महत्त्वपूर्ण के छ भने मानव अर्को कुनै देश छ, परोपकारी छ, जसले हाम्रो हितको लागि पर्खेर बसेको छ। संसारमा कुनै पनि देशको लागि अर्को कुनै देश छैन। म एउटा उदाहरण दिन्छु ताजा, क्यानाडा र अमेरिका होइन, त्यो त एकदम दाजुभाइ दिदीबहिनी भने जस्तो हुन्छ नि होइन, त्यति नजिक नर्थ अमेरिकाको सांस्कृतिक राजनीतिक सबै हिसाबमा।
हजुर
अब डोनाल्ड ट्रम्प प्रेसिडेन्ट भएपछि जनवरी 20 मा उनले शपथ गर्छन् राष्ट्रपतिको, त्यसपछि त्यो ट्यारिफ लगाउने भनेका छन् नि व्यापारमा, बाहिरको धेरै नआओस् भनेर क्यानाडालाई पनि 20% लगाउँछु भनेपछि कुनै पनि देश अर्को देशको लागि होइन कि, यो आफ्नो देशको स्वार्थ रक्षा आफूले गर्ने हो।
हजुर।
चीनले त्यसरी नै गर्ने भइ नै हाल्यो। त्यसमा हाम्रो स्वार्थ यो हो, तिमीले दिने अनुदान छ भने ल्याऊ, हामी सहर्ष स्वीकार्छौँ, प्रायोरिटी हामीले भन्छौँ अनुदानमा। यदि अनुदान बाहेकको कुरा हो भने हामीले यसमा सहमत गर्न सक्दैनौँ र बीआरआई भनेर जसरी छ त्यसलाई यसरी परिभाषित गरौँ।
अब यो जुन भ्रमण हुँदैछ यसमा चाहिँ नेपालको तर्फबाट जुन प्रधानमन्त्रीले जुन सदस्यहरू नेतृत्व गर्दै हुनुहुन्छ, आज परराष्ट्र मन्त्री पनि जानुभएको छ, चीन जाँदै हुनुहुन्छ, त्यहाँबाट सहमतिको लागि कसरी प्रस्तुत हुनुपर्ने हो, नेपालको तर्फबाट कस्तो तयारी हुनुपर्ने?
हजुर हजुर, तयारी बिग्रिसक्यो। के बिग्रियो भने अघि मैले सुरुमा भनेको यो राष्ट्रिय जो नेसनल अब्सेसन छ नि, ओहो बीआरआई के भन्ने, त्यसले गर्दा हाम्रो प्रधानमन्त्रीलाई विक गराइसक्यो। तपाईँ बेजिङको दृष्टिकोणबाट हेर्नुहोस्, मैले कल्पना गर्छु कि अब त्यहाँ कस्तो परेको हुनसक्छ भने एक त कति नै मान्छे इन्भल्भ भएका होला न, त्यहाँ दुई चारजनाले हेर्ने हो, त्यहाँ सबैलाई फुर्सद हुने कुरा भएन। अब नेपालमा त यस्तो खालको अपेक्षा छ, यस्तो खालको बहस छ भनेर त जाँदा जाँदै प्रधानमन्त्री नै कमजोर हुने स्थिति भयो एउटा, होइन। दोस्रो, एउटा प्रधानमन्त्रीको भ्रमणमा जाँदा ठिक छ, बीआरआई सम्बन्धी एउटा पार्टनरसिप नै हो त्यो, होइन, पार्टनरसिप होइन, नेपालले चाहिने सहयोग लिने त्यसमा होइन, यो बाइलेटरल कुरा हो, त्यसमा आफ्नो हित अनुसार कुरा राख्ने साधारण कुरा हुनुपर्ने थियो। तर यहाँ कस्तो भएर प्रस्तुत भइसक्यो भने, के बिग्रिसक्यो भने एकदम माग्न जाने जस्तो होइन। अब चीन जाने त्यसपछि उही अघि हामीले कुरा गरेको छौँ एकदम गेम चेन्जर हुनसक्छ भने जस्तो, त्यो केही पनि हुँदैन। कुनै पनि देशसँगको कुनै पनि सम्झौताले यहाँ कुनै पनि गेम चेन्जर हुनेवाला छैन, हुने यहीँबाट हो, मैले दोहोऱ्याएँ। त्यसले गर्दा तयारी यो बिग्रिसक्यो, यो जुन खालको नेसनल यो अब्सेसनले मैले धेरै दोहोऱ्याएँ यो शब्द। तर त्यसको बावजुद पनि कम्तीमा कांग्रेस र एमालेको बिच एउटा खालको क्लियर समझदारी भयो भने यो यो कुरामा हामी एकदमै खुसी छौँ, यसरी गरौँ, यो यो कुरामा हामी सक्दैनौँ, तर र त्यो ट्रान्सपरेन्ट होस्, त्यो यति ट्रान्सपरेन्ट होस् कि नेताहरूको विश्वसनीयता रहने गरी र त्यही कुरा अर्को राष्ट्रसँग कुरा गर्दा पनि चीनसँग हामीले यो यो कुरा राखेका छौँ, यहाँ कुरा पुगेको छ, भोलि त भारतसँग कुरा हुँदा पनि होस् अथवा अमेरिकासँग अथवा युरोपियन युनियनसँग सबैसँग भन्न सकिने हिसाबको एउटा प्रष्टता। यहाँ चाहिँ त्यो अपारदर्शी र कतिपय हिसाबमा सत्ता स्वार्थसँग जोडिने, कतिपय अरू देशसँग जोडिने खालका छन् नि, त्यसो नगरिकन एउटा अब्जेक्टिभ बहस गर्ने र आफ्नो पोजिसन ट्रान्सपेरेन्टली राख्ने र त्यसको बारेमा यहाँ पनि देशभित्र पनि कम्युनिकेट गर्ने, मलाई लाग्छ अहिले गर्न सक्ने त्यति हो।
अब तपाईँले यो तयारी त लगभग अलिअलि बिग्रिसक्यो भनेर भनिरहँदाखेरि हाम्रो जुन यो भ्रमण पश्चात यो भ्रमणबाट चाहिँ नेपालले कस्ता फाइदा लिन सक्छन् र बीआरआई सम्झौताकै कुराहरू पटक पटक उठिरहेका छन्, यो सम्झौता अनुदानमा लिने अथवा ऋणमा लिने, त्यो भ्रमणमा अथवा भ्रमणको बेलामा त्यो थाहा होला, कस्ता लाभहरू लिन सक्छन्, हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्छ?
हजुर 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 हजुर, यसो छ, नेपालले मलाई लाग्छ केही पहिले नै अनुदानमा लिने कुराहरू के के हुन सक्छन्, कुन कुन परियोजनाहरू हुन सक्छन् भन्ने खालको एक हिसाबको स्पष्टता छँदैछ। त्यो अनुदानसम्ममा मलाई लाग्छ त्यहाँ समस्या केही पनि छैन, होइन। तर के हो भने कुनै पनि ठुला राष्ट्रहरूको यस्तो खालको यो ग्लोबल संयन्त्रहरू बनाएका हुन्छन् नि, होइन, जस्तो बीआरआई चीनको सन्दर्भमा त्यो अनुदान त भइहाल्यो, त्यो अनुदान सँगसँगै त्यहाँ अरू कुराहरू पनि जोडिएर आएका हुन्छन्। त्यहाँ कुनै खालको अलायन्स हो कि नेपाल त्यो अलायन्समा बस्ने खालका अर्थ लाग्ने कुराहरू हुन् कि भन्ने खालका त्यसमा जानु हुँदैन। जहाँसम्म मलाई लाग्छ कुन कुन परियोजनामा जाने र त्यसमा चाहिँ नेपालले हाम्रा प्रायोरिटी यो यो हुन् र त्यसमा यदि चीनले अनुदान दिन चाहन्छ भने यो गर्ने। अर्को कुरा लोनको कुरा छ हैन। लोनमा एउटा खालको बहस अथवा तर्क के छ भने चीनले दिने लोनको प्रतिशत, ब्याजको प्रतिशत बढी हुन्छ, त्योभन्दा सस्तो ब्याजमा अन्तबार लिन पाइन्छ भन्ने छ। त्यसमा नेपालले पहिला एउटा नेसनल चार्टर 5 वर्ष, 10 वर्ष, 15 वर्ष हामीले यो गर्ने हो, लगानीको हाम्रो पाथ यो हो, यसको लागि यति चाहिने हो भनेर एउटा स्टेबल खालको रोड म्याप नै नेपालमा छैन। यहाँ त लोन पायो भने लोन पहिला लिने अनि के गर्ने भने जस्तो पनि छ नि त एउटा, अनि गरौँ भने। त्यसले गर्दा अनुदानसम्ममा समस्या भएन। लोनको कुरा हुन्छ भने लिने कि नलिने र के को लागि लिने हो, अन्त अरू संयन्त्रबाट पाउने नपाउने स्थिति हेरेर होइन। त्यसबाहेक बीआरआईमा सम्झौता गर्नु भनेको के, what does it mean, यसको अरू केही अर्थ लाग्छ कि लाग्दैन? त्यसले नेपालको आफ्नो एउटा स्वतन्त्र पहिचानलाई एउटा कुनै देशसँग त्यो रणनीतिक रूपमा सामिप्य राखेको अर्थ लाग्छ कि लाग्दैन? लाग्छ भने त्यसमा नजाने भन्ने हुनुपर्ने त्यही नै हो। फेरि त्यसमा पनि धेरै एब्स्ट्र्याक्ट कुराहरू छैनन् कि यहाँ त राजनीतिज्ञहरूले यो त जनतालाई भुलाउन सजिलो भएको छ, एकदमै यो नबुझिने खालका भूराजनीतिक कुरा यस्ता यस्ता गरिदिएपछि। अनि नेपालमा त काठमाडौँमा मात्र होइन कि तपाईँको गाउँतिर चिया पसलमा जाँदा पनि म मेरो घर स्याङ्जा हो, म 4-5 दिन पहिला त्यहाँ गएर एक दुई दिन बसेँ, त्यहाँ पनि जाँदाखेरि यो बीआरआई के हुन्छ भन्ने खालको
भनेको जति सहज किसिमले यो हुनुपर्ने हो त्यसलाई चाहिँ त्यत्तिकै यो उछालेको जस्तो कुरा चाहिँ देखिएको छ।
हो। यो प्रष्ट रूपमा कम्युनिकेट हुने कुरा पनि नगराउने, त्यसलाई एकदम जेलिएको बनाउने र उही भूराजनीतिक भनेर एकदम अमूर्त खालका ठुला ठुला शब्दहरू जाल गर्ने। अनि अघि भने नि त्यो वाम यहाँ विभिन्न स्कुलहरू छन् त राजनीतिक होइन, कस्ता छन् भने एउटा चाहिँ नेपालको विकास गर्न नभएको भारतले गर्दा हो भन्ने एउटा स्कुल अफ थट छ। भारतले त भाँजो त हाल्छ हाल्छ, अहिले नै देखिएको छ विभिन्न ठाउँमा होइन, जस्तै भैरवाको विमानस्थल सुचारू हुन उसले त्यहाँबाट दिँदैन, अप्रोच गर्ने ठाउँ होइन। त्यस्तै अब अहिले बिजुली चिनको कुनै पनि त्यहाँबाट ठेकदार इन्भल्भ छ भने उसले किन्दैन, भाँजो त हालेकै छ। तर यो स्कुलले के भन्न ठान्छ भने विकास हुँदै नभएको अथवा हामी पुग्नुपर्ने ठाउँमा नपुगेको सम्पूर्ण रूपमा भारतले गर्दा हो भन्ने छ। तिनीहरू चिनसँग जे भए पनि हुन्छ भन्छन्। भन्दाको मतलब के हो भने यो साधारण रूपमा बुझिनुपर्ने बताइनुपर्ने कुरालाई पनि जालझेल गरिने। अनि यो भारतको भयो, अर्को चिनवाला यो चिनसँग यसो गर्नुपर्छ अथवा गर्न हुँदै हुँदैन भन्ने खालका त्यो एब्स्ट्र्याक्ट हिसाबमा ती इतिहासदेखिका विरासत जुन छ नि न्यारेटिभ र भाष्यहरूका, मलाई लाग्छ त्यसले गर्दा यहाँ अब्जेक्टिभ हिसाबमा प्रष्ट हिसाबमा गरिनुपर्ने कम्युनिकेट हुने कुरालाई पनि नबुझिने गराइने बढी चलन छ राजनीतिक भाष्यमा।
अब हामीले जुन यो बीआरआईको कुरा लगायत चीन भ्रमणमा जाँदाखेरि अरू के के मुद्दाहरू उठाउनु पर्ने जस्तो देख्नुहुन्छ?
मैले त केही मुद्दा उठाउनु पर्ने देख्दिनँ। उहाँ प्रधानमन्त्री हुनुभयो, यो संसदको पहिलो प्रधानमन्त्री होइन, यो संसदको दोस्रो हो होइन। उहाँ स्वयं पनि पहिलो पटक प्रधानमन्त्री भएको होइन, तेस्रो पटक हो होइन। प्रधानमन्त्री भएपछि यो बाहिर जानै पर्ने भन्ने पनि कहाँ हो, काम परे जाने हुनुपर्ने हो। नेपालमा त एकदम तीर्थ जस्तो होइन जानै पर्ने हुन्छ, सकेसम्म भारत जाने होइन, अथवा भारत नगई चीन गयो भने त्यही नै एकदम ठुलो कुरो गर्यो
तर जति पनि विभिन्न एजेन्डाहरूमा अथवा कुनै न कुनै चिजमा चाहिँ हस्ताक्षर गरेर आउँछौँ भन्ने खालको कुराहरू राख्नु भएको छ नि त त्यसमा
होइन, गर्न खोज्नु भएको यसै। त्यसको कारण के हो भने यही भनिहाल्यो नि, हप्तौँ महिनौदेखि अब देश सरकारको उपलब्धि के हो भन्दा यो चीन भ्रमण गरे होइन, त्यसमा यस्तो भयो। ठिक छ, बीआरआईमा महत्त्व, यो बीआरआई महत्त्वपूर्ण छ। फेरि मैले भनेको कुराले यस्तो अर्थ नलागोस् कि बीआरआई महत्त्वपूर्ण छैन। मेरो भनाइको अर्थ हो कि यो यति धेरै महत्त्वपूर्ण होइन पनि होइन कि जति यहाँ नेपालमा ठानिन्छ सोचिन्छ।
भनेको त्यो भ्रमणमा चाहिँ हजुर
यसमा त्यसमै सम्झौता भयो भने नेपालको हितअनुसार त्यो भइ नै हाल्यो। त्योभन्दा दुईटा देश छ, चीनसँगको इतिहासदेखिको एउटा सम्बन्ध मात्रै होइन कि उसले गरेका सहयोग पारस्परिक कुराहरू छन्, त्यसमा भयो भने भइहाल्यो। त्यसले गर्दा यो चीन भ्रमण हुने बित्तिकै अब यसरी यसरी नेपालको अब यसरी हुँदैछ केही पनि छैन। जानुहुन्छ, एउटा भ्रमण हो, केही पनि नभए पनि केही छैन। यो कुरा अलिकति अनौठो लाग्ला र मैले एकदम सचेतनापूर्वकै भनिरहेको छु होइन। जानुहुन्छ, मित्र राष्ट्रको भ्रमण गर्नुहुन्छ, सद्भावपूर्ण भ्रमण भयो, कुराकानी भयो दुईटा देशका प्रधानमन्त्रीबीच, राष्ट्रपति र प्रधानमन्त्रीबीच, ठिकै छ त होइन। जे जे साधारण सम्झौता हुन्छ अथवा बीआरआईमा एउटा भने जस्तो हुन्छ, ठिकै छ। नभए पनि यसमा ओहो यो भयो, यो सफल भयो, अब हेर्नुहोस् उहाँ चीन भ्रमणबाट आएपछि यहाँ अब एक दुई हप्तालाई विषय पाइसक्छन् मान्छेले, यो सफल भयो कि असफल भयो, कति सफल भयो कति असफल, ती सबै बेकारका कुरा हुन्, ती राष्ट्रिय अहितका कुरा हुन्। त्यसरी छलफल गर्नु
भनेको जति पनि भ्रमणमा जान्छौँ अथवा जुन किसिमको सम्झौता गरिन्छ, जुनै पनि देशसँग होस्, जुनै पनि मित्र राष्ट्रहरूसँग होस्, हामीले जुन किसिमका सम्झौताहरू गरेका छन् त्यो सम्झौतालाई चाहिँ सम्झौतामा सीमित नराखेर त्यसको कार्यान्वयनको पाटो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ र जुन कुरामा चाहिँ हाम्रा राजनीतिक दलहरूले ध्यान दिएका छैनन्।
ध्यान दिएका छैनन्। यो एकदमै महत्त्वपूर्ण प्रश्न छन् र अघिको पनि महत्त्वपूर्ण थियो कि यो थप महत्त्वपूर्ण किन छ भने यो केसँग जोडिन्छ भने यो देशभित्रै हाम्रो यो डेलिभरी गर्न नसक्ने क्यापेसिटी जुन छ नि हाम्रो अहिलेको पोलिटिकल क्लासको अथवा ब्युरोक्रेसी पनि त्यसमा जोडिन्छ होइन, आफ्नै स्रोतका परियोजना पनि सम्पन्न गर्न नसक्ने छ नि, त्यसैसँग जोडिन्छ अर्को देशसँग गरिएका सम्झौताहरूको कार्यान्वयन पनि त्यो ढिलासुस्ती एउटा। दोस्रो, आफू सरकारबाट हटेपछि त्यसको अपनत्व नलिने, अपनत्व नलिने मात्रै होइन कि त्यसमा उल्टो उल्टो कुरा गर्न थाल्ने, असहयोग गर्ने प्रवृत्ति देखिन्छ होइन। एक त 5 वर्ष एउटा स्थायी सरकार पाउनु पनि ठुलो कुरो भइसक्यो होइन, अनि कहिले कुन सत्ता हो कुन अपोजिसन हो, यहाँ त कति महिनामा फेरिन्छ कति वर्षमा, अब सधैँ अस्थिर छ। त्यसमा यो लागू नै नहुने, त्यसले गर्दा नेपालको हाम्रो सरकारलाई नेतृत्व गर्ने त्यो बेलाका जुन व्यक्तिहरू हुन्छन् र अर्को बेला अर्को हुन्छ, त्यो विश्वसनीयता समग्रतामै गुमेको स्थिति छ। त्यसले गर्दा यो प्रधानमन्त्रीको विदेश भ्रमणलाई यहाँ यति महत्त्वपूर्ण ठानिएको हो त जाने देशका सम्बन्धित व्यक्तिहरूले त्यति महत्त्वपूर्ण ठानेकै हुँदैनन्, किनभने यहाँकाको क्षमता, यहाँकाको यही कार्यान्वयन गर्ने इतिहास होइन, र उनीहरू सत्ताबाट बाहिरिनु पर्यो भने यही विषयमा के भन्लान्, यो सबै थाहा छ। मलाई लाग्छ मुख्य समस्या त्यो हो।
र त्यसै गरी जुन यो भ्रमणकै कुरा गरिराख्दाखेरि तपाईँले अघि त भनिसक्नुभयो भू राजनीतिको अर्थ जेमा पनि हुन्छ, जसरी नै असर पार्छ भनिरहँदाखेरि, तर यो चीन भ्रमणबाट प्रधानमन्त्रीले आफ्नो भ्रमण सुरु गर्दा यसमा के कूटनीतिक अर्थहरू पनि छन्, हामीले खोज्नुपर्छ
कूटनीतिक अर्थ त छन्। कूटनीतिक अर्थ एक त यसो भयो, अब कतिपय अनुमानको हिसाबमा पनि कुरा हुन्छन्। अब मैले सुने अनुसार होइन, यो बाहिर आए अनुसार अब केपी ओली सकेसम्म उहाँको भारतसँगको सम्बन्धका उथलपुथलका बारेमा त विभिन्न चर्चा परिचर्चा भएकै छन् होइन, 2015देखि खास गरी विगत 9 वर्षमा त्यसमा उहाँ सकेसम्म जान खोज्नु भएको भारत नै थियो होइन। अब भारतबाट निमन्त्रणा नआएर उता जानुभएको भन्ने चर्चा छन्। यद्यपि मैले टिप्पणी गरिनँ कि यो पृष्ठभूमि, यो चर्चाको यो पृष्ठभूमिमा चीन जानु स्वयंमा कूटनीतिक रूपमा अर्थपूर्ण त भइ नै हाल्ने भयो होइन।
भन्ने खालको जुन निमन्त्रणा नआएपछि उता देखियो।
दोस्रो, वा चीन गएपछि अब हाम्रो के छ भने अहिलेको प्रधानमन्त्री, अब अहिलेको मात्रै भन्दा के गर्ने, फेरि योभन्दा पहिले भएका पछि हुनेवाला पनि खासै धेरै गुणात्मक रूपमा फरक त छैनन्। त अहिलेको प्रधानमन्त्री चाहिनेभन्दा बढी बोल्नुहुन्छ, कहिले कहिले छुचो बोल्नुहुन्छ र कूटनीतिक रूपमा कूटनीतिक भाषा प्रयोग गर्ने ठाउँमा अरू देशको बारेमा बोल्दा पनि उहाँ त्यति कूटनीतिक हुनुहुन्न। त्यसले गर्दा के लाग्छ भने यो जति साधारण, जति देशको हितमा हुनुपर्ने हो त्यसलाई बिग्रने खालका कुराहरू धेरै टिप्पणीहरूले धेरै बोलेर हुनुपर्ने हो। ठिक छ, एउटा कतै भ्रमण गर्न चाहनुभयो छिमेकी राष्ट्रमध्ये, ठिक छ, भारतबाट निमन्त्रणा आयो वा आएन, चीन जानुभयो, बीआरआईमा सम्झौता भयो अथवा अन्य कुनै सम्झौता भयो भएनन्, ठिकै छ, भ्रमण भयो, त्यति हो। तर त्यसपछि गरिने टिप्पणी होइन, उहाँबाटै अथवा विपक्षीबाटै अथवा अरू सबैले यो हाम्रो आम पोलिटिकल स्फियरबाट गरिने कमेन्टले कहिले कहिले कुरा बिगार्ने, यो नभएको कूटनीति खोज्ने कि कूटनीतिक रूपमा अर्थपूर्ण त भइहाल्ने भयो, यहाँ त नभएका अर्थहरू खोज्नेले बढी गिजो लिने, त्यो खतरा मैले अहिले पनि देखिरहेको छु।
प्रधानमन्त्रीको भ्रमणमा अब तपाईँले छुट्याउनै नहुने विषयहरू अथवा सुझाव दिनु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ? तपाईँको आफ्नो तर्फबाट चाहिँ के कुराहरूमा चाहिँ हामीले महत्त्वपूर्ण रूपमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ?
हजुर, पारदर्शिता, खास गरी यो जुन हिसाबमा उछालिएको छ र जुन खालका बुझाइ छन्, जुन खालका पर्सेप्सन छन् होइन, तपाईँ एउटा रेफरेन्सको लागि एमसिसीको बारेमा कुरा गर्न सकिन्छ होइन। एमसिसीको बेलामा त्यो राष्ट्रिय बहस नै त महिनौसम्म त्यही मात्रै भयो होइन। कतिपय गलत बुझाइहरू थिए, मिसपर्सेप्सन थिए, प्रोपागान्डाहरू थिए होइन, कतिपय जायज चिन्ताहरू पनि थिए होइन। भने यो अहिले त्यो लेभलको त छैन। त अहिले जरुरी के हो भने अझै पनि एकदमै त्यही उही त्यो अरू खासै विषय नै नपाएर पर्खेर बसेका मान्छेहरू धेरै छन् टिप्पणी गर्न। पारदर्शिता र अब्जेक्टिभ हिसाबमा हाम्रो कुराकानी यो यो भयो, हाम्रो सम्झौता यो यो भयो भनेर त्यहाँ कुरा राख्ने कुरा त महत्त्वपूर्ण भइ नै हाल्यो। आफ्नो हितअनुसार जे सम्झौता गर्न मिल्छ भने गर्ने, नगरेर पनि त मैले भनिहालेँ नि, त्यो त यहाँ त एकदमै असफल भयो त्यस्तो खालको पनि होइन, गर्ने आफैले हो। र आएर कम्युनिकेट गर्ने साधारण हिसाबमा छोटो 5 मिनटमा यस्तो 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 भयो भनेर भन्ने, त्योभन्दा बाहेक अरू धेरै गर्नुपर्ने मैले देख्दिनँ।
भनेको जुन किसिमको हाम्रो कल्चर अथवा जुन किसिमको इतिहासले हामीलाई देखाएको छ त्यसलाई चाहिँ चिर्नको लागि चाहिँ अलिकति यो भ्रमणको विषयलाई चाहिँ अलिक धेरै नउछालिकन टु the point क्लियर कुरामा चाहिँ राख्नुपर्छ भन्ने चाहिँ तपाईँको भनाइ।
हजुर, एक्ज्याक्टली। ल यो भ्रमणको बारेमा यो नेसनल, यो राष्ट्रिय रूपमा यो सबै त्यसैमा एकदम अरू विषय नै नभए जस्तो गर्ने यो कुरा नेपालले ब्रेक गर्नै पर्छ। र यो भूराजनीति भनेर सधैँ संवेदनशील देख्ने साथीहरूले पनि सोच्नु पर्यो कि कसको तुलनामा संवेदनशील भन्नुभएको हो, होइन? त्यो संवेदनशील हुन क्वालिफाई गर्छ कि गर्दैन सोच्नु पर्यो। र यो धेरै अपेक्षा राख्ने विषय नै होइन, यो मात्रै होइन कि पहिले भएका भ्रमण पनि र भविष्यमा हुने भ्रमण पनि त्यति महत्त्वपूर्ण होइन जति नेपालमा ठानिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद रुबिनाजी।
हस्।